जय शमशान काली, जय गोरख काली आमा, कामरु कामाख्या आमा आदेश, बगलामुखी आमा आदेश, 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 दुनियाँको सधैँ कल्याण गरिदिनु। र मैले अहिले के भन्न चाहेँ भन्दाखेरि हामी जो पनि छौँ नि, अब भनौँ न जसको जसको मन्त्रतन्त्र लिएका छौँ उसको उसको जस्तै नाटक गर्न खोज्छौँ, त्यो राम्रो हो। तर उहाँहरू नै जस्तो बनेर अरूलाई खुट्टा ढोगाउनु, म यो नै हो यस्तै हो भनेर भन्नु हाम्रो नराम्रो हो। र अहिले यो सुन्दा तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, मलाई पनि नराम्रै लाग्छ, किनकि भनिरहनु परेको छैन। हामीले आफ्नो धर्मको बाटो हिँड्नुपर्छ। हाम्रो भक्तजनहरू हामीले कसैको खुट्टा ढोगिरहनु जरुरी छैन, मात्र भगवानको खुट्टा ढोग्न जरुरी छ, भगवानको शरण पर्न जरुरी छ। अहिले के भइराखेको छ भन्दाखेरि, ए काम्ने, काम्ने मलाई देउता आयो भन्ने अगाडि को छ, अब चेला बनाउने हो कि चेली बनाउने हो, खुट्टा ढोग यो हो त्यो होइन। तपाईँले पहिला त राम्रो गर्नुपर्छ। कसरी राम्रो गर्नुपर्छ भन्दाखेरि तपाईँले जुन उच्चारण गरिरहेको मन्त्र गलत भइरहेको छ, सिधा कुरो। अर्को कुरो के छ भन्दाखेरि हामीले यस्तो छ, यो माता यस्तो छ, यसले गर्न सक्दैन, म बाटोमा आउँ मैले गरिदिन्छु, यसले यति पैसा लिन्छ भने म यति पैसा यति तिमीहरूले यसलाई बिजनेस बनाइराखेको। सिधा कुरो क्या, गर्दैछौ भने राम्रो गर है, गर्दैछौ यो काम गर्दैछौ भने राम्रो गर, दुनियाँको उद्धारको लागि, कल्याणको लागि गर, जनहितको लागि गर, मानव जीवनको लागि गर। सिधा कुरो भन्दैछु, कतिलाई नराम्रो लाग्न सक्छ, लागोस्, मलाई मतलब भएन। हो, तिमीहरूले साधना गरेको छौ, गाह्रो भएको छ, कति गाह्रो हुन्छ के हुन्छ यो आउँदाखेरि सबै थाहा छ क्या है। मैले पनि भोगेको हो स्वयं 12 वर्षदेखि, अहिले लगभग 23-24 वर्ष भइयो, अब आफै हिसाब गर कति भयो के भयो होइन। अनि जुन अहिले भन्छ नि बान हान्छु, यो हान्छु, त्यो हान्छु, कसरी हान्छस् क्या, कसैले हान्न सक्दैन। सिधा कुरो भनिदिन्छु अहिले मैले, किन भनिदिन्छु भन्दाखेरि जुन हामीले अहिले उच्चारण गरिरहेको मन्त्रहरू छ नि त्यो सबै उल्टो पाल्टो भइराखेको छ क्या है। तपाईँहरूले ज्ञान दिँदै हुनुहुन्छ कतिले होइन, अब दिँदै हुनुहुन्छ भने दिइरहनु भएको पनि छ। र तपाईँहरूले दिएको ज्ञानहरू मैले धेरै भिडियोमा बनाइसकेँ त है, उल्टो पाल्टो भइरहेको छ। जुन अहिले हाम्रो हिन्दू धर्म सनातनलाई बदनाम गराउनको लागि धर्मग्रन्थहरू जुन छापिरहेका छन् त्यसमा चाहिँ कयौँ कुराहरू त्रुटिहरू छुटेका छन् र यसमा सरकारको विशेष ध्यान जाओस् भन्न चाहेँ मैले। र हामी सम्पूर्ण सनातनी धर्मावलम्बीहरू लगायत सम्पूर्ण तान्त्रिकहरू, धामी झाँक्रीहरूको एउटा यस्तो सम्बन्ध हुनुपर्ने छ कि यो मन्त्रतन्त्र छ नि सम्पूर्ण एउटा ठुलो हवन गरेर त्यहाँ शुद्ध उच्चारणको लागि त्यो ठुलो हवन गर्नु जरुरी छ। र मन्त्र शुद्ध उच्चारण भएन भने प्रकृतिले ठुलो नोक्सान बेहोर्नु पर्नेछ। यो हामीले बोल्दा त यस्तो मन्त्र त हो नि भनेर भन्छौँ, तर यो प्रकृतिबाटै भएको मन्त्र हो र स्वयं देवी देवताबाटै आएको होइन। ऋषिमुनिहरूले अध्ययन गर्दै गर्दै, तान्त्रिकहरू साधकहरूले पहिलेदेखिबाट अध्ययन गर्दै आएर उहाँहरूले जप्दै साधना गर्दै सिद्ध गराउँदै आउँदाखेरि हामीसम्म, हाम्रो पुस्तासम्म आइपुग्दाखेरि धेरै उल्टोपाल्टोहरू भइराखेका छन्। हामीले उच्चारण गर्ने क्रममा सरस्वती, मैले यति भन्न चाहेँ, सम्पूर्ण तान्त्रिक धामी झाँक्रीको मुखमा सरस्वतीको बास होस्, मन्त्र शुद्ध उच्चारण होस् है, हामीले गर्न खोजेको कार्यमा सिद्धि सफलता होस् र यसलाई चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो। र अहिले जुन खालको म यो देवी त्यो देवी भन्नुहुन्छ नि तपाईँहरूले है, तपाईँहरू देवी हुनुभएको भए सायद उहाँ देवी सत्यको युगमा होइन, अब धर्म धर्मको युद्ध चल्दाखेरि चाहिँ तपाईँहरूकै जन्म हुन्थ्यो होला, देवीहरूको हुने थिएन होला, देवीहरू उत्पत्ति हुनुपर्ने थिएन होला है। हाम्रो जन्म भएको मानव कल्याणको लागि, जीवजन्तुको कल्याणको लागि, यस सृष्टि पालनहारको लागि, यस सृष्टिको रचयिताको लागि हो। हामी कुनै देवी देवता होइनौँ, हामी भनेको तान्त्रिक हौँ। माता झाँक्री धामी होला, कति माता भन्नुहुन्छ होला, माता धामी झाँक्री तान्त्रिक साधकहरू हौँ है। साधना गर्छौँ, मन्त्रतन्त्र गर्छौँ, सानातिना त्यही देवी देवताकै मन्त्रहरूले सानातिना रोगहरू निको बनाउँछौँ। यही नै हो हाम्रो औकात भनेको, यति नै हो है। तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, क्षमा चाहेँ, अब मलाई क्षमा गरिदिनु होला। र जुन मैले बुझेको देखेको कुरा चाहिँ यस्तै हो। र मलाई मेरो गुरुहरूले सिकाउनु भएको, मेरो महाकालले सिकाउनु भएको, मेरो महाकाली आमा होइन, गोरखकाली, दक्षिणकाली, कामरु कामाख्या, नैना योगिनीहरूले सिकाउनु भएका र उहाँहरूको इतिहास, उहाँहरूको भनौँ न उहाँहरूले गर्नुभएका, रच्नुभएका र खेल्नुभएका भूमिका र उहाँहरूको धर्मग्रन्थहरूबाट यही नै सिक्न सकिन्छ र अरूलाई नि यही नै सिकाउने हो। हिन्दू सनातन धर्मले दुनियाँको उद्धार र कल्याण गर्छ र हामीले यसलाई नराम्रो नबनाऊँ है। तपाईँहरूले सदैव कल्याण गर्नु र विशेष गरी चाहिँ मन्त्रतन्त्र साधना गर्दाखेरि तपाईँले जप्ने मन्त्र शुद्ध छ कि छैन एकचोटि त्यो चाहिँ आफ्नो गुरुलाई सोधेर, गुरुबाट सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। जय मा गोरखकाली।